नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। सबैजना आराम कुशलै हुनुहुन्छ होला। यतिखेर हजुरहरू धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट श्री पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिराख्नु भएको छ। हामी निरन्तर रूपमा श्रृङ्खलाबद्ध तरिकाले यी श्री पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ, जस अन्तर्गत हामीले 19 अध्यायसम्मका कथा प्रसङ्गहरू हिजोसम्ममा श्रवण गरेका थियौँ। यी 19 अध्यायका कथा प्रसङ्गहरूमा यी पुरुषोत्तम मासका व्रत आदि बस्दाखेरि के हुन्छ अनि मोक्षको एकमात्र कामनाको लागि सबैभन्दा उत्तम यो पुरुषोत्तम मासको व्रत अनि कथा श्रवण आदि हो भनेर हामीले यी कथाहरू श्रवण गरेका थियौँ। अगाडि आएर दृढधन्वा राजाले प्रश्न गर्नुभएको थियो, जो सरयू नदीमा स्नान गर्नको लागि जान लागेका थिए वाल्मीकि ऋषि, यी वाल्मीकि ऋषिलाई प्रश्न गर्न लाग्नुभएको थियो कि मोक्षको इच्छा गर्ने मनुष्यहरूले यो पुरुषोत्तम महिनाको सेवा व्रत कसरी गर्नुपर्दछ अनि कसको कस्तो प्रकारले पूजन गर्नुपर्दछ र यो पुरुषोत्तम मासमा के के दान आदि गर्नुपर्दछ, यसको विधि के के हो, यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर यस्ता तरिकाले राजा दृढधन्वाले प्रश्न गर्नुभएको थियो। र यो प्रश्नको साथसाथमा 20औं अध्याय प्रारम्भ भएको थियो र यो 20औं अध्यायको प्रारम्भ सँगसँगै हिजोको कथा प्रसङ्गलाई हामीले विश्राम दिएका थियौँ। आउनुहोस्, यहाँदेखि अगाडिका कथा प्रसङ्गहरूमा हामी प्रवेश गरौँ। आज यी 20औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेखेर नबिर्सिनुहोला र सम्पूर्ण भक्तहरू समक्ष पुर्याउनको लागि यस भिडियोलाई सेयर पनि गरिदिनुहोला र साथसाथमा यस धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू जब जब हामी यहाँबाट अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरूको स्क्रिनमा आउनेछ। आउनुहोस्, हामी उनै पुरुषोत्तम भगवानको मङ्गलाचरण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरीचरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोले श्री आनंद कंद भगवान को जय हो, पुरुषोत्तम भगवान को जय हो, श्री कृष्णचंद्र भगवान को जय हो, जय जय श्री राधे श्याम। हामीले भगवानको चरणारविन्दमा मङ्गलाचरण गरिसकेका छौँ र आउनुहोस्, हामीहरू समयलाई विलम्ब नगरिकन कथा प्रसङ्गमा प्रवेश गरौँ। पुनः स्वागत छ हजुरहरूलाई। जब राजा दृढधन्वाले यस्ता तरिकाले प्रश्न गर्न लागे, सारा जगतको कल्याणका लागि यसरी प्रश्न गर्न लागिसकेपछि अगाडि आएर वाल्मीकि ऋषिले भन्न लाग्नुहुन्छ कि हे राजन, हजुरले अत्यन्त सुन्दर प्रश्न गर्नुभएको छ। ब्राह्मे मुहूर्ते चोत्थाय परब्रह्म विचिन्तयेत ततो वज्रैर्नैऋतासां बृहत्सोदकभाजनः। हे तपोनिधि, ब्रह्म मुहूर्त सूर्योदयभन्दा 1 घन्टा पहिले उठेर परब्रह्म सूर्यको तेजलाई सम्झनु पर्दछ। अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु। पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने जन दिशा गर्नका लागि गाउँबाट निकै टाढा जानु। दिनमा पनि साँझमा पनि कानमा जनै बेनेर अनि उत्तरतिर मुख गरेर दिशा गर्ने ठाउँलाई केही झारले ढाकेर कुनै वस्त्रले शिर टाउको छोपेर टम्म मुख बन्द गरेर यानि नबोलिकन नथुकिकन तथा सास नफेरिकन दिशा पिसाब गर्नुपर्दछ। कुर्यान मूत्रपुरीसं च रात्रौ चे दक्षिणामुख गृहीत शिश्नचोत्थाय गृहीत शुचिमृत्तिकः। यदि रातमा भए दक्षिणतिर मुख गरेर बस्नु, उठ्दा आफ्नो लिङ्ग समातेर छोपेर उठ्नु र शुद्ध माटो लिएर अल्छी झर्को नमानिकन हातको दुर्गन्ध हराउने गरी हात शुद्ध गर्नु। शुद्ध गर्दा यसै गरी गुप्ताङ्गहरूमा क्रमैले एकपल्ट, पाँचपल्ट, यसै गरी देब्रे हातमा 3 पल्ट अनि दुवै हातमा 10 पल्ट, दुवै पैतालामा 14-14 पल्ट माटो लगाउँदै धुँदै गर्नु। यसैलाई गार्हस्थ शौच अर्थात् गृहस्थ आश्रमीहरूको शुद्ध गराई भनेर भनिन्छ। यस्ता प्रकारले शौच शुद्ध पार्ने काम गरेर मात्रै अर्थात् माटो र पानीले दुवै हात पाउ धोएर मात्रै अरू काम गर्नु। कुनै पनि तीर्थमा त्यस प्रकारको शौच नगर्नु। गर्नै परे तीर्थबाट निकालेको पानीले तीर्थ बाहिर गर्नुपर्दछ र दुई हात गहिरो र त्यति नै फराक गड्डालाई छोडेर त्योभन्दा कम गहिरो र फराक डोबरोबाट पानी नउभाइकन त्यसैमा शौच गरियो भने पछिबाट तुरुन्तै त्यो तीर्थलाई शुद्ध पार्नुपर्दछ। अर्थात् त्यसको पानी सिनित्त हुने गरी बाहिर बगाइदिनु पर्दछ, नत्र भने त्यो तीर्थ नै अशुद्ध हुन्छ। पुरुषोत्तमको सच्चा व्रत गर्ने व्रतीले यस्ता प्रकारले शौच गर्नुपर्दछ। तत षोडश गण्डूषान् प्रकुर्या द्वादशैव वा मूत्रोत्सर्गे तु गण्डूषा नष्टौ वा चतुरो गृही। त्यसपछि शुद्ध जलले जमिनमा 16 पल्ट वा 12 पल्ट कुल्ला गर्नुपर्दछ। र अब पिसाब आदि फेरिसकेपछि चाहिँ गृहस्थीले 8 पल्ट अथवा 4 पल्ट कुल्ला गर्नुपर्दछ। त्यसपछि उठेर उभिएर दुवै आँखा पखालेर अर्थात् दुवै आँखामा सफा चिसो पानी छ्यापेर अनि दतिउन ल्याउनु, यानि कि हातमा लिनु र निम्न मन्त्र उच्चारण गरेर अर्थात् प्रष्टसित पढेर मात्र दतिवन लगाउनु पर्दछ भनेर भनिएको छ। दतिवन मन्त्रने मन्त्र यस प्रकार रहेको छ। आयुर्बलं यशो वर्च प्रजा पशु वसूनि च ब्रह्मज्ञानं च मेधां च त्वं नो देहि वनस्पते। अथवा हे वनस्पति दतिउन, मलाई तिमी आयु, बल, यश, तेज, सन्तान, यसै गरी पशु अनि धन, ब्रह्मज्ञान, मेधा, स्मरण शक्ति आदि देऊ भने अपमार्गको या बयरको किरा नलागेको सलक्क परेको 12 अमल लामो अनि कान्छी औँला जति मोटो र मोटोपट्टिको टुप्पोमा कुची बनेको यस्तो दतिउनले दाँत माझ्नु पर्दछ। आइतबारमा दतिउन लाउनु मनाइ छ। तसर्थ 12 पल्ट कुल्ला गरेर मुख शुद्धि गर्नुपर्दछ। त्यसपछि आचमन गरेर राम्रोसित जिउ मली मली बिहानको स्नान आदि गर्नु भनेर भनिएको छ। स्नान तदन्तरं तावत तर्पये तीर्थदेवता समुद्र गान स्नानम उत्तमं परिकीर्तितमः। नुहाइसकेपछि तुरन्तै त्यहीँ नै तीर्थका देवताहरूलाई जलले मात्र तर्पण दिनु, सोझै समुद्रमा गएर मिल्ने नदीमा नुहाउनु उत्तम बताइएको छ। कुवा, यसै गरी बावलीमा अनि पोखरीमा नुहाउनुलाई विद्वानहरूले मध्यम स्नान बताएका छन्। घरमा नुहाउनुलाई सामान्य स्नान कहिएको छ। यस्तो स्नान गृहस्थीहरूलाई मात्र कहिएको हो। नुहाइसकेपछि शुद्ध सेता दुईवटा वस्त्र तल माथि पहिरेर पढेको जान्ने ब्राह्मणलाई चाहिँ काँधमा सेतो गम्छा आदि राख्नुपर्दछ। त्यसपछि पवित्र ठाउँमा पूर्व फर्केर अथवा उत्तर फर्केर, यानि कि पूर्वमुख वा उत्तरमुख भई बसेर टुप्पी शिखा पारी अनि दुवै घुँडाको भित्र पर्ने गरी दुवै हात राख्नुपर्दछ। त्यसपछि दाहिने हातको साइली औँलामा कुशको पवित्र पहिरनु र त्यसै पवित्र सहितको हातले आचमन गर्ने काम गर्नु र हात पखाल्नु पर्दछ। यस्तो गर्दा त्यो पवित्र जुठो हुँदैन, किन्तु लगाएकोलाई त्यही खायो भने चाहिँ फेरि पवित्र जुठो हुने गर्दछ। तसर्थ यस्तो पवित्रलाई चाहिँ त्यागिदिनु पर्दछ। खाँदाखेरि पवित्र आदि लगाउनु हुँदैन भनेर भनिएको छ। आचम्य तिलकम कुर्याद गोपी चन्दन मृत्स्नया ऊर्ध्वपुण्ड्र मृजम सौम्यम दण्डाकारम प्रकल्पयतः। आचमन गरिसकेपछि गोपी चन्दनको माटोले निधारमा टीका लगाउनु। यो टीका ठाडो होस्, सोझो होस्, राम्रो होस्, लौरो ठड्याएको जस्तो होस्, यस्तो पारेर लगाउनु पर्दछ। टीका ठाडो होस् अथवा तीन दर्शे तेर्सो होस्, त्यसको बिचमा खाली ठाउँ राख्नु पर्दछ। ऊर्ध्वपुण्ड ठाडोमा त लक्ष्मीका साथ हरि भगवान स्वयं आफै रहनुहुन्छ। त्रिपुण्ड तीन दर्शे तेर्सोमा त साक्षात् महादेव नै उमा पार्वतीका साथ सदा सर्वदा निवास गर्नुहुन्छ। बीचमा खाली नभएको ठाडो वा तेर्सो त्यो पुण्ड टीकालाई त विद्वानहरूले राम्रो मानेका छैनन्। सेतो टीकाले ज्ञान बढाउँदछ, रातोले मानिसहरूलाई वशमा गराउँदछ, पहेँलोले सारा समृद्धि ऐश्वर्य दिन्छ, यस्तो कहिएको छ। यी बाहेक अरू रङको टीका त्यागिदिनु अर्थात् नलगाउनु। गोपी चन्दनको माटोले दुवै पाखुरामा, छातीमा शङ्ख, चक्र, गदा, पद्मको चिन्ह धारण गर्नु, यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटा अङ्ग नै हो भनेर भनिएको छ। शङ्ख चक्रादि चिह्नानि दृश्यन्ते यस्य विग्रहे मर्त्यो मर्त्यो न विज्ञेय स नित्यं भगवत्तनोः। जुन मान्छेको शरीरमा शङ्ख चक्र आदि चिन्हहरू देखिन्छन् त्यो मान्छेलाई मान्छे नठान्नु, त्यो त सदा सर्वदा साक्षात् भगवान हरिकै शरीर हो भन्ने ठान्नु पर्दछ। जो मनुष्य सधैँभरि दिनौँ आफ्नो शरीरमा शङ्ख चक्र आदि चिन्हहरू हमेसा धारण गर्दछ अर्थात् गोपी चन्दनले बनाउँदछ, त्यस मनुष्यले गरेको उसको पाप त पुण्यहरूमा परिवर्तित हुन्छ, यानि उसको पाप पनि पुण्य भइजान्छ। जुन मनुष्यको शरीर नारायणका आयुध शङ्ख चक्र गदा पद्मले हमेशै चिन्हित रहन्छ, करोडौँ पापले युक्त भएको भए पनि त्यसलाई यमराजले केही पनि गर्न सक्नुहुन्न। त्यसपछि प्राणायाम आदि गरेर सन्ध्या वन्दन जप गर्नुपर्दछ। प्रातःकालको सन्ध्या मन्त्र जप विधिपूर्वक तारा रहँदै गर्नुपर्दछ, यानि कि जप्नुपर्दछ। जबसम्म सूर्य देखिँदैन अर्थात् सूर्य उदाउँदैन तबसम्म गायत्री मन्त्र जपिरहनु पर्दछ। त्यसपछि पानी अचाई उठेर हात जोडी सावित्रेस्तो वैष्णव आदि सूर्योपस्थानका पवित्र मन्त्रहरूले सूर्यको उपास्थान गर्नुपर्दछ। आत्मपादौ तथा भूमौ सन्ध्याकाले विवादयेत् यस्य स्मृत्येति मन्त्रेण यदूनं परिपूरयतः। त्यस्तै बेलुकाको सन्ध्या चाहिँ पहिला घाम भएपछि सूर्य नअस्ताएसम्म बिहानको जस्तै गरी प्रभाभिमुख भएर पश्चिम फर्केर जप्नु पर्दछ। अपस्थान गर्दा चाहिँ सोझो भई उभिएर भुइँमा टेकी घुँडा नखुम्चाइकन आफ्ना दुवै गोडालाई टाउकाले ढोग्नु पर्दछ र उभिएर हात जोडी यस्य स्मृत्या च नमुक्त्या तपोयज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमुच्यताम, यो मन्त्र पढेर जो कमी रहेको छ त्यसलाई यस मन्त्रले पूर्ण गर्नुपर्दछ। जो द्विज, ब्राह्मण, क्षत्रिय, वैश्य विधिपूर्वक श्रद्धाका साथ सन्ध्या जप गर्दछ त्यसलाई तिनै लोकमा नपाइने कुरा केही पनि छैन। दिनको पहिलो भागमा यानि कि प्रातःकालमा जो यो गर्नुपर्ने कुरा भनियो त्यसलाई यसै गरी सबै काम गरेर रोजै दिनहुँ नै हरि भगवानको पूजन गर्नुपर्दछ। धोई पखाली गरेको अथवा लिपेको शुद्ध पवित्र ठाउँमा शान्त पवित्र भएर नियमपूर्वक पूर्व फर्केर बसी अगाडि गाईको गोबरले नै बाटुलो अथवा चारकुने वेदी बनाएर त्यसमाथि व्रत सिद्धिका लागि यानि कि पूजा गर्नका लागि चामलको पिठोले अष्टदल कमल बनाउनु र सुनको या चाँदीको या तामाको अथवा माटोको नै भए पनि बलियो नयाँ नकुचिएको नचुने माझेको शुद्ध कलश त्यस अष्टदलको जो वेदी छ त्यसको माथि राख्नु पर्दछ र त्यसमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याएको कल्याणकारी जल टम्म भरेर कलशको मुखमा विष्णु अनि घाँटीमा शिवजी मजासित बस्नुभएको छ। त्यसको भित्र वेदीमा ब्रह्माजी रहनुहुन्छ र भित्र माझमा मातृका गणहरू रहन्छन् भनेर भनिएको छ। कलशको भित्र कोखामा सारा समुद्रहरू अनि सातै द्वीप टापु भएको वसुन्धरा पृथ्वी तथा ऋग्वेद अनि यजुर्वेद, सामवेद, त्यस्तै अथर्ववेद, यी सबै नै आफ्ना अङ्गहरू व्याकरण आदिका साथ यस कलशमा रहून् भनी यस्ता प्रकारले कलश थापेर त्यसभित्र तीर्थहरूलाई आह्वान गर्नु अर्थात् बोलाउनु, त्यसभित्र बसाउनु पर्दछ। चन्दन, अक्षता, फुलले कलशको मुखमा छोइराखेर सारा पापहरू दुष्कर्महरू नाश गरिदिने गङ्गा, गोदावरी, त्यस्तै कावेरी अनि सरस्वती यी सबै मेरो शान्तिका लागि यस कलशभित्र आउन् भनेर चढाउनु पर्दछ। तत सम्पूज्य कलशम उपचारै समन्त्रकै गन्धाक्षतैश्च नैवेद्यै पुष्पैस्तत काल सम्भवै। त्यसपछि त्यस कलशलाई त्यो त्यो मन्त्रपाठपूर्वक चन्दन अक्षताहरूले र नैवेद्यहरूले तथा त्यस समयमा हुनेवाला फुल आदि उपचार वस्तुहरूले चाहिँ राम्रोसित पूजा गरेर त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली वा कुनै पात्र राख्नु र त्यस पात्रमाथि सुनको राधाले सहित भएको हरिको प्रतिमा राख्नु पर्दछ। त्यो प्रतिमा सुनले बनाएको राधा सहितको पुरुषोत्तम हुनुपर्दछ। अनि भक्तिमा तल्लीन भएर श्रद्धा भक्तिका साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजन गर्नुपर्दछ। किनकि पुरुषोत्तम महिनाको देवता स्वामी स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि अर्थात् आएपछि उनै पुरुषोत्तम भगवानको पूजन विशेष प्रकारले गर्नुपर्दछ। सारा सागरमा, यो संसार रूपी सागरमा जति पनि चुर्लुम्म डुबेकालाई जुन भगवान निश्चय नै उतार्नुहुन्छ अर्थात् उद्धार गर्नुहुन्छ, त्यस्ता भगवानलाई मरण धर्मवाला यानि अवश्य मर्नेवालाको मनुष्य यस लोकमा सेवा पूजा गरून् भनेर भनिएको छ। पुनर्ग्राम पुनर्वित्तम पुनः पुत्र पुनर्गृहम पुनः शुभाशुभम कर्म न शरीरम पुनः पुनः। जीवनमा एकपल्ट नासिए पनि गाउँ वासस्थान फेरि मिल्दछ, धन फेरि मिल्छ, छोराछोरी फेरि मिल्छन्, घर फेरि मिल्छ, शुभ अशुभ कर्म फेरि फेरि मिलिरहन्छन्, किन्तु शरीर फेरि फेरि पाइन्न। यस्ता प्रकारको शरीरको रक्षा गर्नु नै धर्मका लागि हो अनि धर्म ज्ञानका लागि नै हो, किनकि ज्ञानले मोक्ष सुलभ सजिलै पाइने हुन्छ। त्यसकारण धर्मकन अवश्य नै गर्नुपर्दछ। यो शरीर रूपी वृक्षको फल सनातन ननासिने धर्म हो। यसकारण जुन शरीर धर्मले हीन रहेछ त्यस्तो शरीर बाँझो नफल्ने रुख जस्तै निष्फल बेकारको। अन्तकालमा सहायताका लागि न त आमा नै हुन्छन्, न त स्त्री, न त छोराछोरी नै हुन्छ, न त बाबु नै हुन्छ, न त सहोदर दाजुभाइ नै हुन्छन्, न त धन नै हुन्छ। केवल धर्म मात्रै साथमा रहन्छ। वृद्ध अवस्था बुढ्याइ त बगिनी जस्तै डरलाग्दी हुन्छ अनि रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउने हुन्छन्। आयु चाहिँ प्वाल परेको भाँडोबाट दुध या पानी चुहे झैँ प्रतिदिन यानि कि प्रत्येक क्षण खिँदै जान्छ। जलको तरङ्ग जस्तै चञ्चल लक्ष्मी छन्। युवा अवस्था यानि जवानी चाहिँ फुल जस्तै चाँडै ओइलाउनेवाला छ। सांसारिक विषयहरू चाहिँ सपनाका सुख जस्तै क्षणिक छन्। तसर्थ यी सबै नै बेकारका हुन्। चित्त चञ्चल छ, वित्त यानि कि धन चञ्चल छ, सांसारिक सुख सब चञ्चल छ। यस्तो जानेर सांसारिक विषय वासनामा आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा नै लागि परेको हुनुपर्दछ। जस्तै सर्पले आधा निलिसकेको पनि भ्यागुतो अगाडि आएको झिँगालाई खान चाहन्छ, त्यस्तै आधा हुँदो आयु कालले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउन लागि परेको रहन्छ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषको मन पनि किन सुख पाउन रमाउँछ? त्यसका लागि त वधस्थानमा लागि मारिनेको झैँ सारा सुखको आशा व्यर्थ हुनुपर्ने हो। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ हुँदैन, अर्थात् धन रहँदैन। जब धन हुन्छ त त्यतिखेर मन धर्म गर्न त्यति धेरै उत्सुक हुँदैन। चित्तम वित्तम यथा स्यातम सत्पात्रम न तदा लभेत् एतत्त्रितय सम्बन्धो यदा काले तु सम्भवेत। जब चित्त, मन तथा वित्त धन पनि दुवै हुन्छन् त त्यतिखेर दान लिने सत्पात्र मिल्दैन। त्यसकारण यी तीनोटैको सम्बन्ध संयोग जुन समयमा सम्भव हुन्छ त्यसै बेला केही विचार नगरिकन हत्तपत्त जो जन धर्म गर्छ त्यही जन बुद्धिमान हो। धेरै धन खर्च गरेर गरिने जो धर्महरू हजारौँ छन्, पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान, दान तथा कथामा विष्णुको स्मरण यानि कि विष्णुको कथा सुन्नु अनि हरिभक्ति गर्नु, हरिको कीर्तन गर्नु, हरिका लीलाहरू सुन्नु, यति मात्रै पनि गरिएको सद्धर्मले ठुलो भय पापबाट रक्षा गर्दछ यानि कि जोगाउँदछ। जस्तै गङ्गा नै ठुलो तीर्थ हो, कामदेव नै ठुलो धनुर्धारी हो, विद्या नै ठुलो धन हो, यसै गरी गुणहरू नै रूप हो। त्यस्तै नै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। यो त साक्षात् पुरुषोत्तम भगवान नै हो। यद्यपि यो महिना उहिले सबै शुभ कार्यहरूमा र यज्ञ आदि कामहरूमा अत्यन्तै निन्दा गरिएको थियो, तथापि पछि भगवानका कृपाले साक्षात् भगवानकै नामले पृथ्वी तलमा प्रख्यात हुँदो भयो। जस्ता प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरूको पाइला विलीन हुन्छ यानि बिलाउँछ, त्यस्तै प्रकारले सारा धर्महरू अनि कीर्तनहरू सबै नै पुरुषोत्तममा विलीन हुन्छन् अर्थात् बिलाउने गर्दछन्। जस्ता प्रकारले सकल अरू नदीहरू गङ्गाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरी थरीका रुखहरू कल्पवृक्षका समान छैनन्, अनि जस्तै पृथ्वी तलमा चिन्तामणिको समान अरू रत्न छैनन् तथा कामधेनु जस्ता अरू गाई छैनन्, राजाको समान अरू पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्रहरू हुँदैनन्, त्यस्तै अरू भएभरका पुण्यकालहरू यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न सकिँदैन। यस महिनाको बराबरी गर्ने अरू कुनै महिना पनि छैनन् र कहिले पनि हुनै सक्दैनन्। पुरुषोत्तम मासस्य दैवतं पुरुषोत्तम तस्मात् सम्पूजयेद् भक्त्या श्रद्धया पुरुषोत्तमः। पुरुषोत्तम महिनाको देवता स्वामी पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजन गर्नुपर्दछ। शास्त्र जान्ने विद्वान, निपुण, पूजा गराउन कुशल, शुद्ध पवित्र आचार भएको वैष्णव यानि कि विष्णु धर्म मान्ने, सधैँ साँचो बोल्ने यस्तो ब्राह्मण श्रेष्ठलाई बोलाएर अनि उनैद्वारा मात्रै पुरुषोत्तमको पूजा गर्नु अथवा गराउनु पर्दछ। संसार सागरमतीव गभीर वेग मन्तस्थ मोह मदनानि तिमिङ्गिलोघम् उल्यङ्ग गन्तुमभिवाञ्छति भारतेऽस्मिन् सम्पूजयेत् स पुरुषोत्तममादिदेवम्। अन्तकरण अर्थात् हृदयमा रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी ठुला ठुला तिमिङ्गल यानि कि जलजन्तुको समूह भएको अत्यन्त गहिरो अथाह पार पाइ नसक्नुको अति बेगिलो संसाररूपी समुद्रलाई फट्ट फड्केर नागी पारी जान जो चाहन्छ उसले यस भारतवर्षमा ती आदिदेव प्रमुख देवता पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसित पूजन गर्नुपर्दछ। अगाडि आएर वाल्मीकि ऋषि भन्न लाग्नुहुन्छ कि यो जो विधि छ यो विधिलाई निरन्तरता दिन लाग्नुहुन्छ र यो निरन्तरता जो पूजाको विधि छ यसलाई हामी भोलि 21औं अध्यायमा दिनेछौँ र आज 20औं अध्यायका कथा प्रसङ्गहरू यहीँनिर पूर्ण हुन्छ। आउनुहोस् हामी उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा मन्त्र पुष्पाञ्जलि अर्पण गर्दै गर्दै आजको कथा प्रसङ्गलाई विश्राम गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। बोलिए श्री कृष्णचन्द्र भगवान को जय हो, आनंद कंद भगवान को जय हो, जय जय श्री राधे श्याम। मन्त्रपुष्पाञ्जलि समर्पयामः। हामीले उनै भगवानका चरणारविन्दमा मन्त्रपुष्पाञ्जलि अर्पण गरिसकेका छौँ र भोलि अगाडि पुनः अर्को श्रृङ्खला लिएर आउने, 21औँ अध्यायका कथा प्रसङ्गहरू लिएर आउने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। धर्म, संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला। अस्तु, जय श्री राधे श्याम।